त्यो बिलिसक्यो।
Ready steady go.
मैले खोर्सानी भेटेँ, खोर्सानी पनि लगाएको छौँ हामीले यो मोमोमा चाहिँ एउटा एउटा ढेडी। तिमीले मलाई जित्छु भनेर खोर्सानी खाऊँ भनेको होइन पनिसमेन्टमा। गुलियो पनि भएन हौ। ए झ्याली हुन्छ नि फेरि। हेलो एभ्रिवान, दर्शन नमस्ते अनि सेवारो। तपाईँहरू सन्चै हुनुहुन्छ होला? पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो स्टार्ट गरेको छु साथीहरू। मैले आज चाहिँ रहेको छ मोमो खाने आमा छोराको च्यालेन्जको भिडियो लिएर आएको छु फर्स्टचोटि साथीहरू तपाईँहरूमाझ। अनि आजको भिडियो यसरी नै सुरु गर्दैछु साथीहरू। नयाँ दिन नयाँ भिडियोको साथमा म सुजिता उपस्थित भइसकेको छु साथीहरू। आज आमा छोराको मोमो च्यालेन्ज छ साथीहरू, हेरौँ कस्तो हुन्छ।
होइन।
फ्रुटी सारेर तिमीले यहाँ ल रेडी गरेर राख। समीप चाहिँ च्यालेन्जको लागि रेडी छ है साथीहरू। यहाँ ल फ्रुटी लगाऊ त्यहाँ, म चाहिँ त्यहाँ खान्छु, उसलाई चाहिँ त्यहाँ खानु रहर लाग्यो अरे होइन त। ल रेडी, म यहाँ बस्छु। यसो गरेर यसमा झ्याल्छ के साह्रो
लगाए।
टल्किन आउनु होइन भयो। हातले खाइदिने ल मम्मी पनि। ए अनि यो साँच्ची कसले छिटो खाने अनि ढिलो खाने, अनि यसको अनि के राख्ने, को जो हार्ने उसले चाहिँ के गर्ने आज
$1 खोर्सानी खाने।
ल साँच्ची हो नि। एकछिन एकछिन है। ल तिमीले नमस्ते भन न, भनेको छैन त। नमस्ते,
नमस्ते साथीहरू, मेरो नाम समीप हो।
मेरो नाम समीप हो, म आज
आज म मामुसँग मोमो च्यालेन्ज गर्दैछु।
च्यालेन्ज गर्दै आज फ्राइडेमा, ए खालि फ्राइडे भन्नु आउँछ,
स्याटरडेमा स्याटरडे।
स्याटरडेमा आमा छोराको रमाइलो भेटमा अब हप्ता दिनमा एक दिन मात्रै भेट सँगै बस्न पाइन्छ, त्यही भएर खामलाई त कस्तो सेलिसक्यो, त्यो बिलिसक्यो।
Ready steady go.
अचार पिरो भएछ नि हौ। मैले खोर्सानी भेटेँ, खोर्सानी पनि लगाएको छौँ हामीले यो मोमोमा चाहिँ एउटा एउटा ढेडी साथीहरू। खोर्सानी भेटिगयो मैले। ओ तिमीले छानेर मलाई मात्रै लगाइदियो क्या?
मैले त छ।
तिमीले मलाई जित्छु भनेर खोर्सानी खाऊँ भनेको होइन पनिसमेन्टमा।
होइन।
खोर्सानी भेटाउनु, मलाई खोर्सानी भेटेर मरेँ। म दुईचोटि भेटिसकेँ नि त नि।
उसले पनि भएन हौ।
खोर्सानी अहिलेको मोमोमा थिएछ। कुन खोर्सानी हाल्नु थियो?
डल्ले
हजुरले यति बेला
के चाहिँ पिरो हुन्छ त अनि? अचार चाहिँ नखाइसक्ने, अचार पनि खाइसक्ने? यो चाहिँ कसरी खानु? म चाहिँ अचार त भोलि पोल्छ नत्र मैले फसेँ। अचार कसरी खाइसक्ने त? होस् भरे मसँग खानु बरु।
चम्ची लिएर आऊ।
यो अचार त नखाँदा पनि हुन्थ्यो क्या अघि नै कुरा।
सो गाइस,
नखामा नानी, यो त पिरो छ हौ। मैले जितेको हुन्छ है। मैले मोमो चाहिँ मैले यो अचार खाइसक्नु नसक्ने सक्ने चाहिँ भन्ने कुरा भएन नि त अघि। यो फ्रुटी पनि होइन, मोमोको मात्रै हो भनेको।
तर मैले त एउटा मोमोमा मात्रै भेटेँ त मोमो त
मेरोमा थिएछ नि
तिनटै,
तिनवटा भेटेँ मैले, देखेन यहाँ पसिना
मैले त एउटा।
मेरोमा परेछ नि तिनवटा।
खोर्सानी लाएर क्या।
धन्न दिइहाल्नु भएको थियो।
अब खोर्सानी पालो त खाने त तिम्रो पालो हो।
कसरी
फ्रुटी खाइ नसकिहाल, कसरी खाने?
यो खानु
होइन डल्ले खोर्सानी खानुपर्छ भन्ने को हो अघि? म त होइन। त्यतिकै खाने नि हौ गोडा म यहाँ भातसँग अरे। म चाहिँ डल्ले खोर्सानी लिएर गएको है। अलिक सुरुक्क भएर पाएँ फेरि। ए झ्याली हुन्छ नि फेरि। लु पनिसमेन्ट कहाँ झारेको छ त्यो, फेरि झ्याली चाहिँ गर्नु पाउँदैन।
तपाईँले एउटा मोमो झार्नु भयो।
ल आफू गएर छानी ल्याऊ।
खोर्सानी
त्यो फुटी पो पखाइहालेछु। अघि यहाँ राख्नुपर्ने छ नि, हाम्रो त आइडियै छैन नि, जानेको भए। मैले यो हारेको भन्दा झन् मोमोमै ती तिनवटा डल्ले खोर्सानी खाइसकेँ। ल लिएर आउनु खुसी।
अब नमस्कार ड्यु किनिदिनु मोमो भन।
यो त मोमो खाँदा हारेको पनिसमेन्ट पो हो त एउटा डल्ले खोर्सानी त।
त्यही त अनि ड्यु त अनि चाहिएन त नि।
उसले राखेको यहाँ छ त फ्रुटी अनि।
नुन लगाएर खानु खुम्मै।
होस् होला, नखाऊ होला, नखाउनु भयो भयो।
अयो
आयो ल पनिसमेन्ट खायो भन्नु पर्दैन यहाँ। आयो कस्तो भयो मुख? कति खायो देखाउ ल, डल्लै खाने भनेको अघि त काँपै टोक्दी पो हाल्यो साथीले त। सानो खोर्सानी छानेर टुप्पा जति चाहिँ खाइदिन्छ।
जिउरे लाउँदा त चाहिएको त नआउँदा।
आयो यो यति छ है बाँकी, यति छ है बाँकी। होस् न होस् होस् होस्। अनि
म त कान फोडेर
खाना देखाइदियो, कप्पको मुखमा लगाएर देखाइदिउ न।
बेटी।
यसले झ्याल खोलिदियो फेरि, मुखमा आ गरेर लगाउँदा।
मुखमा आँ गरेर लगाउनु। सो गाइस हामी चाहिँ मोमो खाएर पनि बाहिर निस्केको छौँ साथीहरू। मैले चाहिँ लुगा पनि फेरिसकेको छु किनकि फ्रुटीको यहाँ रस चुहियो कि त्यो खोलेर पिरो भएर हतार हतार खाँदा, त्यही भएर मैले चाहिँ लुगा पनि फेरिसकेको छु। नानी पनि आधी डल्ले खोर्सानी खाएर पिरो भएर साइकलमा गएको छ साथीहरू। उसले नै आफै डल्ले खोर्सानी खाऊँ भनेर पनिसमेन्ट राखेको अनि पिरो भएर आउँदैछ साथीहरू। हामीले चाहिँ नि बस ल यहाँ आऊ न, आऊ यता। डल्ले खोर्सानी खाएको पावर हो क्या हो? ल भन्छु हामीले चाहिँ अनि भन्नै बिर्सेछौँ नि त्यहाँनिर मोमो कतिवटा खाएको, 20-20वटा खाएको होइन। कहिल्यै नबनाएर के भन्ने कति बेला के भन्ने होइन, नभनिकन मोमो पनि गमगुम खाइहाल्यौँ। कस्तो लाग्यो त पनिसमेन्ट डल्ले खोर्सानी खाँदा कस्तो भएको थियो?
धेरै पिरो।
धेरै मात्रै पिरो अनि आँसु आएको थियो त। मैले पनि साथीहरू फेरि पुरै खानु लागेन कि उसको दाँत फेरि अहिले भर्खरै फुसेको थियो अनि त्यहाँनिर असर पनि गर्छ होला जस्तो लाग्यो होइन त, दाँतमा पनि पिरो जान्छ होला जस्तो लाग्यो। यहाँनिर खुन त गएको रहेन, यहाँ यता पनि यस्तो खुन राम्रोसँग धुनु नि, जुङ्गा पलाइसक्यो छैन क्या बुद्धि। ल हामी चाहिँ आजको भिडियोमा यति भन्दै खोल्चीमा आएर मैले मोमोभित्र पनि खोर्सानी लगाएको थिएँ क्या साथीहरू, अनि नदेखि लगाएको फेरि म छानेर मलाई नै लगाइदिएको जस्तो मलाई नै पऱ्यो साथीहरू खोर्सानी चाहिँ। म त्यो पिरोले झन्डै मरिनँ, त्यही भएर खोल्सातिर चिसो हावा खान आएको। यति भन्दै आजको भिडियो फेरि अर्को भिडियोमा अर्को के अरे अर्को
भेटौँला,
शनिबार फेरि आमा छोरा यस्तै नयाँ भिडियो लिएर आउनेछौँ।
आउनेछु।
नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि एक लाइक र एक सेयर पनि गरिदिनु होला भन्ने आशाका साथ हामी चाहिँ बिदा हुन चाहन्छौँ।
सब्सक्राइब, फलो, टिकटकमा फलो, युट्युबमा।
नमस्ते नमस्ते। नभन न टिकटकहरू क्या, हाम्रो टिकटक चल्दैन त्यस्तो। ओके ल बाई।
ओके बाई, खतम।